दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, नेकपा एमालेको महाधिवेशनमा लोकतान्त्रिक देखियो, जसले गर्दा यतिखेर नेकपा एमाले भित्र कसको पकड छ, अहिलेसम्म कसले कति मत ल्यायो भन्ने पनि चासोको विषय बनिराखेको छ। निर्वाचन नहुने सङ्केत देखिएको छ दर्शकवृन्द। यतिखेर वैशाखसम्म निर्वाचन सार्ने गरी सरकारले तयारी थालेको भित्रभित्रैको रणनीति, साथै सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग लिएर गएको काङ्ग्रेसलाई कारण देखाउ आदेश जारी भएको छ। ईश्वर पोखरेलको हातमा नेकपा एमालेको नेतृत्व, ओलीको उदमती सुरु आजको अपडेटमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्यानलगत उम्मेद्वारहरूको नामावली फेरबदल गरी प्रचार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भिरकुटी मण्डपमा मतदान जारी छ। महाधिवेशन प्रतिनिधिहरू भोट हाल्न लामबद्ध छन्। नेता तथा समर्थकहरू भने आआफ्नो पक्षका नेताहरूलाई भोट माग्न लाइनमा बसेका प्रतिनिधिहरूसँग आग्रह गरिरहेका छन्। केपी शर्मा ओली र ईश्वर पोखरेल समूह प्यानल नै बनाएर प्रतिस्पर्धामा छन्। आआफ्नो प्यानलका उम्मेद्वारहरूको नामावली प्रतिनिधिहरूलाई बाँडेर भोट मागिरहेका छन्। यही क्रममा एकजना व्यक्ति मतदान केन्द्र परिसरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा अछाम घर भएका शङ्कर सावत रहेको प्रहरीले जनाएको छ। सावतले प्यानल लगायत उम्मेद्वारहरूको नामावली अदल बदल गरी प्रचार प्रसार गरेको आरोप नेकपा एमाले नेता कार्यकर्ताहरूले लगाएका हुन्। सावतलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसमा घुसपैठ भएको भन्दै यतिखेर त्यहाँ निकै ठुलो हङ्गामा मचिएको छ, जसले गर्दा पनि निर्वाचनलाई स्वच्छ र भयरहित बनाउन थप जटिल सङ्केत हुन सक्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन अनिवार्य शर्त हो। निर्वाचनका निम्ति अन्तरिम सरकारले तयारी पनि गरिरहेको छ, तर राजनीतिक दल, निर्वाचन आयोग र सर्वोच्च अदालतले कस्तो निर्णय देलान् भन्ने चासो बढिरहेको बेला मुलुकको राजनीतिक कोर्स समेत बाटो खोजिरहेको देखिन्छ। निर्धारित मिति अनुसार निर्वाचन हुन मात्र अब 79 दिन बाँकी छ। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक प्रणाली अन्तर्गत दल दर्ता प्रक्रिया पूरा गरिसकेको छ र आवश्यक तयारीमा जुटेको जनाएको छ। तर प्रमुख राजनीतिक दलहरू भने सुरक्षा अवस्था र समग्र राजनीतिक वातावरणलाई लिएर निर्धारित समयमा निर्वाचन हुने विषयमा शङ्का व्यक्त गरिराखेका छन्। दलहरूले विशेष गरी जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी, लुटिएका हात हतियार फिर्ता हुन नसकेको राज्य र राज्यले पूर्ण रूपमा सुरक्षा प्रत्याभूति दिन नसकेको आरोप लगाउँदै आइरहेका छन्। यिनै कारणले सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सकिने कि नसकिने भन्ने प्रश्न उठाइएको हो। यसैबीच सरकारले भने तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न एकीकृत सुरक्षा योजना र व्यवस्थापकीय तयारी अगाडि बढाइरहेको दावी गरेको छ। सरकारका अनुसार राजनीतिक दलहरू र सरकारवालासँग निरन्तर संवाद र छलफल भइराखेको छ, तर राजनीतिक दलहरूको आशंका भने कायमै छ। यस्तै नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्रकले नेपाल राज्यविहीन जस्तो अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनका अनुसार दल, नेता र राजनीतिक शक्ति हुँदाहुँदै पनि राज्यको प्रभावकारी उपस्थिति देखिएको छैन। नेपाली कम्युनिस्ट पार्टीका नेता डा भीमरावले पनि सरकारको गतिविधिले तोकिएको समयमा निर्वाचन हुनेमा आशंका व्यक्त गरेको जनाएका छन्। अर्कोतर्फ निर्वाचनको मिति सार्ने विषयमा काङ्ग्रेसभित्र पनि मतभेद देखिएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चुनाव वैशाखमा सार्दा नबिग्रने अभिव्यक्ति दिएका छन्। सरकारले निर्वाचन तयारी अगाडि बढाइरहेका बेला शीर्ष नेताहरूबाट नै निर्वाचन नहुने आशंका व्यक्त हुँदा आम जनता अनलमा परिरहेका छन्। सबै दलले निर्वाचनका लागि दल दर्ता गराइसकेका पनि छन्। सार्वजनिक रूपमा कार्यक्रमहरूमा चुनावबारे शङ्का व्यक्त भइरहेकोले भरम भने बढेको देखिन्छ। यसै सन्दर्भमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले समेत कानुन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समेत गठन गरेको थियो। समितिमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्य छन्। त्यसैगरी समितिले राजनीतिक दल र सरकारवालासँग संवाद गर्ने जिम्मेवारी समेत पाएको छ, जसले गर्दा निर्वाचनलाई भयरहित ढङ्गले अगाडि बढाउने तयारी समेत भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको मुद्दा लिएर जाने दोस्रो दल हो नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेसलाई सर्वोच्च अदालतले भने कारण देखाउ आदेश जारी गरिदिएको छ, जसले गर्दा पनि यतिखेर संसद पुनर्स्थापना भएको अवस्था छैन।
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे सहितले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। मङ्सिर 23 गते दायर भएको रिटमा बुधबार संवैधानिक इजलासको 8औं नम्बरमा परेको थियो। घिमिरेले रिटमाथि कारण देखाउ आदेश जारी भएको जानकारी दिएका छन्। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। नेपाली कांग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको माग समेत गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिलाई नै बदर गरी ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको थियो। तर यसमा भने सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएपछि यतिखेर सरकारलाई थप केही समय सरकार चलाउन सम्भव देखिएको छ। त्यसैगरी पछिल्लो समयमा जुन परिदृश्य देखिएको छ, निर्वाचन टार्ने गरी विभिन्न दलहरूले आआफ्ना एजेन्डाहरूलाई किन आफ्नो एजेन्डा टार्ने गरी अगाडि बढिरहेका छन् भन्ने चासो समेत बनेको छ। त्यसैगरी यता भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको आज पाँचौं दिन बुधबार नेतृत्व चयनका लागि मतदान धमाधम भइराखेको छ। भृकुटी मण्डपमा जारी मतदान र निर्वाचनबाट अध्यक्षसहित पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गो लाग्दैछ। निवर्तमान अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयनको प्रयास गरे पनि असफल भएको छ। अध्यक्ष पदमा ओली र ईश्वर पोखरेलबीच कडा प्रतिस्पर्धा छ। प्यानल नै बनाएर खडा गरेर चुनावी मैदानमा होमिएका दुवै नेताबीच कडा टक्कर भने देखिएको छ। बिहानैदेखि महाधिवेशन स्थल भृकुटी मण्डपमा प्रतिनिधि तथा कार्यकर्ताहरूको उल्लेख्य चहल पहल देखिएको छ। विभिन्न प्यानलका समर्थकहरू आआफ्ना नेताको पक्षमा नारा लगाउँदै भोट मागिरहेका छन्। विद्युतीय मतदान मेसिनको प्रयोग गरिएको छ छिटो छरितोका लागि। यस मतदानबाट नेकपा एमाले अध्यक्षमा ओली दोहोरिन्छन् कि बढारिन्छन्, मूल चासोको विषय यही नै बनेको छ। देशभरबाट आएका 2000 भन्दा बढी प्रतिनिधिहरूले पार्टीको आगामी नेतृत्व छान्ने प्रक्रियामा उत्साहपूर्वक सहभागिता जनाएका छन्। कतिपय युवा नेताहरूले ओलीको औचित्य समाप्त भएको भन्दै नयाँ नेतृत्वमा पोखरेललाई चयन गर्नुपर्ने बताइरहेका छन्। केही वयोवृद्ध नेताले स्वैच्छिक अवकाश लिएका छन् भने केहीले ओलीबाट अपेक्षित पदमा उम्मेदवारी नपाएपछि पदाधिकारीमा नबस्ने घोषणा भएको छ। विगतमा ओलीसँगै विद्रोह गरेर माधवकुमार नेपालसँग नयाँ पार्टी गठन गरेकी रामकुमारी झाँक्री हाल एमालेमै फर्किएर ओलीको कट्टर समर्थक बनेकी छन्। झाँक्रीले केपी शर्मा ओलीको संरक्षण गर्नु वर्तमानमा सिङ्गो पार्टी पङ्क्तिको मुख खोल्न उनले बाध्य बनाएका छन् र उनलाई यतिखेर केपी शर्मा ओलीले केन्द्रीय सदस्यको लागि मात्रै टिकट दिएका छन्, जसले गर्दा पनि यतिखेर रामकुमारी झाँक्री त्यसैमा आफू सन्तुष्ट रहेको बताउँदै आइरहेका छन्। त्यसैगरी नेकपा एमालेको मतदानमा अहिलेसम्म कति मतदान खस्यो भन्ने पनि जनताको चासोको विषय बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि अहिले धमाधम मतदान भइरहेको हो। काठमाडौँको भृकुटी मण्डपमा जारी मतदानमा पार्टीको केन्द्रीय निर्वाचन आयोगले प्रबन्ध गरेको विद्युतीय भोटिङ मेसिनमा मतदान भइराखेको छ। आज बिहान 9:30 बजेदेखि सुरु भएको मतदानमा अहिलेसम्म हामीले यो समाचार तयार पार्दासम्म करिब 1200 मत खसेको एमालेको केन्द्रीय प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 2263 प्रतिनिधि रहेका छन्। अध्यक्षमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भइराखेको छ। नेकपा एमाले महाधिवेशनको स्थलभित्र र बाहिर विभिन्न उम्मेद्वारका समर्थक र शुभेच्छकहरूले आफ्ना शैलीमा प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। प्रदर्शनी मार्गको सडकमा नाचगान र संस्कृति प्रस्तुतिसहित प्रचार प्रसार गरिएको छ। सोही कारण प्रदर्शनी मार्गको सवारी आवागमन समेत प्रभावित बनेको छ। एमाले महाधिवेशनको उद्घाटन सत्र गत मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी चौरमा भएको थियो भने मङ्सिर 28 गतेदेखि भृकुटी मण्डपमा बन्द सत्र र चुनावी कार्यक्रम सुरु भएको हो।